नमस्ते अनि जय गोर्खा सबैजनालाई। विशेष यो मैले एउटा भिडियो पोस्ट हाल्नै पर्यो आजको दिनमा, कारण कतिवटा कुरोहरू मलाई मुटुमा एकदम कुसमुकुस भएको जस्तो लाग्यो र आज मैले यो भिडियो पोस्टबाट तपाईँहरूलाई यहाँ सूचित गर्न चाहन्छु कि वार्ड नम्बर 9 को 192 नम्बर बुथ, 192 बुथको म अहिले सेक्रेटरीको पदभार मलाई सम्हाल्नु दिएको थियो इलेक्सन अगाडिदेखिकै है। र त्यहाँनिर हामीले सम्हालेर यहाँबाट हामीले जितायौँ पनि, कारण मैले स्वयं आफैले पनि मेरो साथी अहिले जो हाम्रो एमएलए हुनुहुन्छ सोनाम लामाज्यू, उहाँको लागि मैले अपिल गरेको थिएँ अनि मैले त्यति बेला पनि मेरो साथीलाई सपोर्ट गरेको थिएँ भने अहिले पनि म मेरो साथीको लागि छँदैछु। तर आज मेरो साथी जितेर गएर एमएलए बीजेपी पार्टीको हुनुभएको छ र त्यसमा फेरि पनि म उहाँलाई बधाई त दिन चाहन्छु नै। तर कुरा चाहिँ यहाँ के भयो भन्दाखेरि जुन चाहिँ इच्छा आकाङ्क्षाले गर्दाखेरि एउटा गोर्खा जाति अनि मैले स्वयं पनि बीजेपीलाई भोट हालेर जिताएको थिएँ, त्यो मलाई कुनै त्यसमा दोमत छैन कि हामीले बङ्गालमा बीजेपीलाई जिताउनु नै पर्ने थियो। तर यहाँ पहाडको बीजेपीमा जुन चाहिँ प्रकारको भइरहेको छ घटनाहरू है, त्यो मैले भनिरहनु पनि पर्दैन होला। त्यसमा चाहिँ म आफै पनि असन्तुष्ट नै छु। र विशेष गरी अहिलेको जुन चाहिँ हाम्रो हिजो राजु विष्टज्यूले 360 करोड कति जीटीएको लागि भन्ने कुरा गर्नुभयो, त्यसमा चाहिँ अब हामीले फेरि अनित थापाज्यूले थुकिसकेको थुकलाई चाहिँ अब बीजेपी पार्टीले चाहिँ फेरि त्यहाँनिर चाहिँ सुरु गर्ने भन्ने खालको प्रश्न आउँदैछ। र म पनि एउटा बुथको जेनरल सेक्रेटरी हुनको नातामा म पनि जवाबदाही हुन्छु मेरो यहाँ वरिपरिको व्यक्तित्वहरूसँग। र उहाँले मलाई प्रश्न गर्दा मेरोमा उत्तर छैन। त्यसै कारणले गर्दाखेरि जुन चाहिँ जग्गामा बसेर म उत्तरदायी छुइनँ भने सायद म त्यो जग्गामा बसेको के फाइदा हुन्छ जस्तो पनि लागेन। र म यति भन्दै तपाईँहरूसँग यहाँ बिदा लिन चाहन्छु कि आजदेखिको उपरान्त 192 बुथ नम्बर 9 नम्बर वार्डको जेनरल सेक्रेटरीको पदबाट म राजीनामा दिन चाहन्छु। यस, अनि यदि कसैले लिखित रूपमा गर्नुहुँदैछ भने अहिलेसम्म बीजेपी पार्टीले कसैलाई पनि लिखित रूपमा दिएको छैन भने मैले पनि लिखित रूपमा दिने कुरै हालेँ। र कुरा आउँछ अब के भन्दाखेरि अब यहाँ बीजेपीले जितेर घरि त 20 रुपियाँ तिर्नुको लागि नै बीजेपीकै झन्डा देखाउँछ। हाम्रो जुन चाहिँ एउटा धरोहर मानिएको है हाम्रो माथि दार्जिलिङको चौरस्ता, त्यहाँनिर बीजेपीको झन्डा लगाएर गाडी के गर्नु खोजेको यो? यति मात्र होइन, धेरैवटा कुराहरू छ। आज म यो भिडियो मार्फत सबै कुरा त भन्न सक्दिनँ होला, तर कुरा चाहिँ के हो भन्दाखेरि यस्तो पाराले हो भने चाहिँ हामीहरू अब सडकमा उत्रिनु नै पर्ने सम्भावना देख्दैछु। र अब उपरान्त म हजुरहरू सबै यहाँ जति पनि हाम्रो नेतृत्व गर्नेहरू हुनुहुन्छ, उहाँलाई म दुई हात जोडी बिन्ती गर्दछु, प्लिज तपाईँहरू दया गरेर एक भइदिनुहोस्। जनतालाई अन्यायमा नहाल्नुहोस्। हामीलाई बहुत थिचोमिचो भइसक्यो। यहाँनिर जनताले बीजेपीलाई 360 करोड जीटीएमा थाप्नुको लागि यहाँनिर हामीले भोट हालेर जिताएको होइन नि। हामीले यहाँनिर पिपिएस स्पष्ट पारिदिनुहोस्, के हो पिपिएस? Permanent political solution. अनि हामी गोर्खा जातिको लागि पर्मानेन्ट पोलिटिकल सोल्युसन भनेको चाहिँ बङ्गालदेखिको सेपरेसन, अलग राज्य बाहेक अरू केही पनि हामी त बुझ्दैनौँ। या लु त्यस्तै त्यस्तो पऱ्यो हामी युटीसम्म पनि तपाईँले नै चलाउनुहोस् न राजु विष्टज्यू, तपाईँले नै चलाउनुहोस्, तपाईँले नेतृत्व राम्रो गर्नुहुँदैछ, तर प्लिज दुईटा शब्दमा नबोल्दिनुहोस्। घरि त महाकाल बाबाको कसम खानुहुन्छ र गोर्खाल्यान्ड ल्याउँछु भन्नुहुन्छ, फेरि यो त्यो अब अहिले आएर फेरि तपाईँकै मुखबाट सुन्दैछु कि 360 करोड चाहिँ जीटीएमा आउँदैछ भनेर। यो जनतालाई स्पष्ट पारिदिनुहोस्। तपाईँहरू यहाँनिर बिजनेस गर्नु आउनु भएको छ भने बिजनेसै गर्नुहोस्, हामी सबै गोर्खालाई मासिदिनुहोस् बरुभन्दा। त जब जबसम्म एउटा पनि गोर्खा जिउँदो छ त आवाज त उठेको नै हुन्छ। अनि हाम्रो एउटै माग छ, त्यो हो गोर्खाल्यान्ड। इन्टरलोकुटरज्यूलाई पनि म दुई हात जोडी बिन्ती गर्दछु, साधारण मान्छेकोमा आएर तपाईँले प्लिज बुझिदिनुहोस्। माथि माथिको नेताहरूलाई मात्रै, उनीहरूको त सेटअप भइसकेको हुन्छ, प्याकेजमा सेटिङ भइसकेको हुन्छ, हामीलाई चाहिएन नि। अब जेनजीलाई आएर सोध्नुहोस् तपाईँले, अहिलेको नयाँ युवाहरूले के चाहँदैछ, उनीहरूले अहिलेको युवाहरूलाई के चाहिन्छ? उनीहरूलाई प्याकेज चाहिएको होइन नि। आजको हाम्रो युवाहरू सचेत भइसकेको छ, उनीहरू शिक्षित छ, पहिलाको जस्तो छैन। प्लिज मेरो यो दुई हात जोडी बिन्ती छ, सबैजना गोर्खे जाति एक भइदिउँ हामीहरू। यो लडाइँमा पनि हामीहरू यदि उत्तीर्ण हुन सकेनौँ भने सायद मलाई लाग्छ अब हाम्रो चाहिँ जाति नै मासेर जान्छ र यति भन्दै गोर्खे सलामको साथमा हजुर सबैलाई बिदा लिन चाहन्छु। धन्यवाद।